नाइटीहरू नै प्रायः लाउँछु नाइट। अनि उसको मोबाइलमा चाहिँ रहेछ है, अनि उसको मोबाइलमा रहेछ। अनि मैले चाहिँ एक्कासी मैले हेरेँ है, मैले भनिहालेँ देखाएको रेखाको चल्छ कि देखाको चल्छ भन्नु।
आफ्नो नाङ्गो शरीर हेर्नुभएको छ?
छैन, छैन।
छैन, कहिले हेर्नुभएको छैन?
छैन।
र बस्नुभएका तमाम दर्शकवृन्दलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यस जापान समाचार युट्युब च्यानलमा विभिन्न कलाकार, त्यस्तै गरी रोमाञ्चक खेलहरूको, विभिन्न राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता, विभिन्न कलाकारको अन्तर्वार्ता लिने क्रममा आजको बसाइमा चाहिँ हामीले यस्ता कलाकारलाई लिएका छौँ। उहाँ हुनुहुन्छ अनीला राई। उहाँले विगत लामो समयदेखि कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्दै आइरहनु भएको छ। आउनुहोस्, हाम्रो यो जापान समाचार युट्युब च्यानलमा उहाँलाई स्वागत गरौँ। अनिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी अब यहाँहरूको कलाकारितामा सङ्घर्ष गर्दै आइरहनु भएको छ। सुरुमा चाहिँ यहाँको कलाकारिता सङ्घर्ष गर्दै यो कालखण्डमा आउँदाखेरि सुरुवातमा यहाँले कलाकारिता अथवा म डान्स गर्छु भन्ने कुरा चाहिँ कहिलेदेखि, बाल्यकाल अथवा कहिलेदेखि चाहिँ थाहा पाउनुभयो कि म डान्स गर्न सक्छु अथवा स्टेजमा पर्फर्म गर्छु होला अथवा कलाकार बन्छु भन्ने सोच चाहिँ कहिले आयो, बताइदिनुहोस् न।
मलाई त भयो सानैदेखि हो होइन, नाच्ने गाउनेमा चाहिँ रहर भएको। सर्वप्रथम चाहिँ मैले एक्टिङ सिकेँ होइन, अनि लगभग एसएलसी दिएर एक्टिङ सिकेँ। अनि त्यसपछि एक्टिङ सिकिसकेपछि त्यहीँबाट टेलिफिल्महरू गरेँ, एडभर्टाइजहरू पनि गरेँ। अनि त्यसपछि फेरि लामो समयको ग्यापपछि चाहिँ फेरि म विदेश पलायन भएँ। त्यसमा पनि सहभागी भएँ डान्सको क्षेत्रमा। अनि त्यसपछि त्यहाँ पनि मैले प्रोग्रामहरू गरेँ। अनि फेरि त्यसपछि मलाई चाहिँ सानैदेखि हो मनपर्ने डान्सहरू, डान्स अब गाउने क्षेत्र होइन, नृत्य गर्ने सानैदेखि हो।
यहाँको बाल्यकाल कहाँ बित्यो होइन, अनि तपाईँको यसबारे बताइदिनुहोस्, तपाईँको बाल्यकाल जन्म कहाँ भएको थियो, बाल्यकाल कसरी बित्यो बताइदिनुहोस् न दर्शकलाई।
मेरो चाहिँ जन्म चाहिँ धनकुटा पाखरीबास मुगा भन्छ होइन, मुगा 5 नम्बर, त्यही हो।
अब यो सँगसँगै यहाँले ournewsnepal.com चाहिँ यहाँले कि त रेखा थापाले चाहिँ कि त रेखा थापा चल्छ कि त देखाको चल्छ भन्नुभएको थियो, यसबारेमा के हो बताइदिनुहोस् न।
होइन, यसबारे त होइन, अब त्यो त एउटा टाइटल हो होइन।
हजुर, तपाईँले भनेको तपाईँको भनाइ हो कि होइन त्यो कुरा?
अब मैले होइन, मेरो भनाइ त हो होइन, अब मेरो भनाइ त हो, अब सङ्घर्ष त गर्नु पऱ्यो होइन। मैले चाहिँ अब रेखाको चल्छ देखाको चल्छ भनेर देखाउनु पनि पुरै होइन, अब समाजले पच्ने घर परिवारले हेर्ने खालको त ठिकै हो अहिलेको जेनेरेसनमा होइन, घर परिवार हेर्ने, घर परिवारहरू मिलेर हेर्ने, समाजले पच्ने खालको चाहिँ भनेको मैले।
भोलिका दिनहरूमा अनिलाजीलाई कुनै म्युजिक भिडियोमा त्यस्तो टाइपको यहाँसम्म मेरो गीतमा चाहिँ ग्ल्यामर सिन छ, तपाईँले खोल्नुपर्ने सम्म कपडा खोल्नुपर्छ, यदि तपाईँ गर्नुहुन्छ भनेर तपाईँलाई त्यसरी अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, त्यो खोल्नुपर्ने भनेर पुरै खोल्नु त त्यस्तो त अफर त आउँदैन होला।
कथाको माग त्यहाँ थियो भने
कथाको माग त हो, तर पुरै खोल्नु भनेर त अवश्य पनि आउँदैन होइन। म्युजिक भिडियोमा त्यही पनि ठिक्क अब
तपाईँ कुन कुन हदसम्म जान तयार हुनुहुन्छ?
हदसम्म भन्नाले अब ठिकै वान पिसहरू होइन, वान पिस भयो, अब त्यो ग्ल्यामर भन्दैन होइन, वान पिसहरू भयो त्यस्तो, अब ग्ल्यामर टाइपले वान पिसहरू पनि हुँदैन ठिक्कको, तर समाजले हेर्ने होइन, सबैले हेर्ने खालको चाहिँ म गर्छु।
तपाईँ एउटा सङ्घर्षशील कलाकार हुन्छ, सङ्घर्षशीलै हुनुहुन्छ। अहिले तपाईँ पनि त्यो कलाकारिताको भिडमा अहिले तपाईँ त अलिक शिशु नै भनौँ न, अगाडि बढ्दै हुनुहुन्छ। तपाईँलाई धेरै चिनिएको पनि छैन होइन।
हजुर हजुर हजुर,
भनिसकेपछि कि त सम्झौता गर्नुपर्ने हुन्छ कि त आफ्नो एउटा ट्यालेन्ट खोबी त्यो पनि चलेको हुनुपर्छ होइन।
एकदम
अहिलेको परिस्थिति माहौल त्यस्तो छ होइन।
एकदम।
अब भोलिका दिनहरूमा तपाईँलाई त्यसो सम्झौता भयो भने तपाईँ कुनै म्युजिक भिडियोमा अथवा फिल्ममा फिल्म खेल्नुहुन्छ कि खेल्नुहुन्न? कुनै तपाईँले सम्झौता गर्नु पऱ्यो भने?
सम्झौता भन्नाले अब सम्झौता कस्तो सम्झौता भन्नाले अब फिल्म राम्रो स्क्रिप्टहरू आयो भने होइन, राम्रो भयो भने म गर्छु। तर अब तपाईँले कस्तो सम्झौता भन्नुभएको थियो?
अब अहिले त छ नि, अब कलाकारिता क्षेत्रमा यो रङ्गिन दुनियाँ हो भन्दाखेरि नि विशेष रङ्गिन दुनियाँ त भइहाल्छ होइन। यसमा अब सम्झौता भन्ने कुराहरू, अब जुन वान स्ट्यान्ड नाइटका कुराहरू हुन्छन् होइन, डाइरेक्टरलाई खुसी पार्ने भन्ने कुरा छ। अहिले धेरै कुरा पत्र पत्रिका पनि आएको छ। यसमा भोलि अनिलाजीको कलाकारितामा भोलि फड्को मार्ने भयो भने, राम्रो फिल्म थियो भने, राम्रो म्युजिक भिडियो भने भोलि तपाईँ त्यसमा चाहिँ सम्झौता गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, म त्यस्तो डाइरेक्टरलाई वान नाइट यस्तो यस्तो भनेर म गर्दिनँ होइन। अब गर्ने हो भने त मलाई फिल्ममा अफरहरू पनि आएको छ होइन। मैले स्क्रिप्टहरू अस्ति पनि भर्खर मलाई एउटा फिल्मको अफर आएको थियो, मैले स्क्रिप्ट राम्रो लागेन होइन, बेड सिनहरू अब त्यस्तै थियो अनि मैले गरिनँ। त्यस्तो चाहिँ वान नाइट सम्झौता गरेर चाहिँ म गर्दिनँ फिल्म होइन। अब राम्रो स्क्रिप्टहरू छ भने, राम्रै उसले सहमतले हो भने म गर्छु आगामी दिनहरूमा।
कलाकारिता गर्न कतिको सङ्घर्ष गरिराख्नु भएको छ, माथि आउन अथवा खेल्नका लागि कति गाह्रो छ अहिले?
गाह्रो त एकदमै गाह्रो छ होइन। अब कि त आफ्नो मान्छे हुनु पऱ्यो होइन, कि त मैले भने नि कि पैसा हुनु पऱ्यो होइन, कि आफ्नो मान्छे हुनु पऱ्यो। अनि त्यस्तोलाई त हामी अब होइन, अब हाम्रो पनि हुनुहुन्छ हल्का होइन, अब त्यस्तो आउनुलाई त अब धेरै सङ्घर्ष नै गर्नुपर्छ।
तपाईँले पैसा हुनुपर्छ भन्नु पऱ्यो कि त आफ्नो मान्छे हुनु पऱ्यो, अर्को चिज पनि हुनुपर्छ होला नि त्यसो भए माथि हुनको लागि। त्यो चाहिँ
होइन, माथि अब अर्को त अर्को त्यो त अब आफ्नो भर पर्ने हो होइन। मबाट चाहिँ पैसा र त्यो पैसा होइन, अब आफ्नो मान्छे जस्तै त्यो पनि अब त्यस्तो अब नराम्रो काम गरेर पनि जाने पनि हुनुहुन्छ होला होइन, हुनुहुन्छ होला धेरै, तर म चाहिँ त्यस्तो नराम्रो कामबाट चाहिँ अगाडि बढ्दिनँ।
यति राम्रै हुनुहुन्छ होइन, अहिलेसम्म भयो भने त होला नि यहाँको माया गर्ने अथवा प्रपोज गर्ने, धेरै प्रेम प्रस्ताव राख्ने दर्शकलाई बताइदिनुहोस् न।
प्रेम प्रस्ताव राख्ने त हुनुहुन्छ होइन, अब मैले चाहिँ अब एक्सेप्ट गरेको छुइनँ।
भनेपछि अहिलेसम्म कसैलाई दिलमा सजाउनु भएको छैन?
छैन छैन छैन, एकदम खुल्ला त छैन। कोही हुनुहुन्छ भने आउँदा हुन्छ अरे कि।
हजुर। अनि यो सँगसँगै अब अहिलेको तपाईँको बारेमा व्यक्तिगत जीवनको कुराकानी गर्नुपर्दाखेरि अब अहिले तपाईँलाई सेक्सको बारेमा के भन्न चाहनुहुन्छ? सेक्सलाई कसरी लिनुहुन्छ यहाँले?
मलाई सेक्स त अब एउटा विवाहित भइसकेपछि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिहे गरिसकेपछि म्यारिड मान्छेले गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि बिहाभन्दा अगाडि तपाईँको लाइफमा, तपाईँको जीवनमा सेक्स भनेको त्यो पाप भन्नुहुन्छ तपाईँ, त्यस्तो गर्नु हुँदैन भन्ने तपाईँको भनाइ सोचाइ हो कि के हो?
मलाई त लाग्छ पापै हो होइन। अब यो अब मान्छेले सोच्छन् इन्डस्ट्रीमा त धेरै हुन्छ भनेर, तर म चाहिँ त्यस्तो चाहिँ मान्दिनँ होइन। अब सेक्स भनेको चाहिँ बिहेपछि होइन, म्यारिड पछि गरिने श्रीमान श्रीमतीको होइन महत्त्वपूर्ण भनौँ न, त्यस्तो चाहिँ हो।
भनेपछि अब यो सँगसँगै अब तपाईँले भन्नुभयो तपाईँको त बिहा भइसकेको छैन, बोयफ्रेन्ड छैन भन्नुभयो, भनेपछि सेक्सको बारेमा तपाईँलाई सेक्सको अनुभव छैन त्यसो भए?
छैन एकदम।
अब यो सँगसँगै अब यहाँले चाहिँ अब यो 21औँ शताब्दीमा होइन, 21st सेन्चुरीको बारेमा धेरै कलाकारले सेक्स र टेक्स अनिवार्य खाना जस्तो हो भइसक्यो भन्ने कुरा पनि आइरहेछ बजारमा, धेरै चलेका कलाकारले पनि भन्नुहुन्छ, तपाईँ यो कुरा गर्नुहुन्छ।
हजुर
अब यो सँगसँगै यहाँले कहिलेकाहीँ त्यो हुन्छ नि फिल्म, धेरै टाइपको फिल्म हुन्छ, पोर्न मुभी चाहिँ अहिलेसम्म यहाँले हेर्नुभएको छैन? त्यसो झुक्किएर नजानेर
होइन, मैले होइन यस्तो कस्तो भने म पढ्दाखेरि एसएलसी गर्दाखेरि चाहिँ म साथीको घर गएको थिएँ एकचोटि होइन। अब एकचोटि गएको थिएँ अनि साथीको चाहिँ मैले मोबाइल मागिरहेको थिएँ कि, अनि मोबाइल मागेर मैले लगेँ घरमा। अनि त्यसपछि घरमा लगेपछि जस मेरो चाहिँ उसले लगेको थियो, मैले चाहिँ उसले लगेको थियो, केटी साथी हो अनि एकदम मिल्थ्यो, मेरो फेभरेट साथी हो। अनि उसको मोबाइलमा चाहिँ रहेछ है, अनि उसको मोबाइलमा रहेछ। अनि मैले चाहिँ एक्कासी मैले हेरेँ है, अब मैले भिडियोहरू कस्तो कस्तो छ भनेर हेरेँ। अनि त्यसपछि हेर्दा ठ्याक्कै ऊ रहेछ होइन। अनि मैले चाहिँ एकदम, मैले चाहिँ अब कहिले फर्स्ट टाइम हेरेको है, मलाई डर पनि लाग्यो है, लाज पनि लाग्यो, मलाई त्यो मोबाइल छुँदै छुइनँ कि, अनि छुँदै छुइनँ। अनि यसो आँखा चिम गरेर त्यसलाई अफ गरेँ। अनि अफ गरेपछि भोलि बिहान उसलाई पनि सुनाइनँ किन होइन, मैले हेरिनँ, ठ्याक्कै यस्तो गर्ने साथै मैले त्यो हुन्छ नि भिडियोमा हेर्नु, अनि ठ्याक्कै मैले अफ गरेँ।
कति बेर हेर्नुभएको थियो त्यो खोल्दाखेरि?
अनि त्यसपछि मैले उसलाई पनि भनिनँ, किनभने भोलि अब उसलाई नराम्रो हुन्छ भनेर, उसको अब उसले मेसेन्जरमा आएको थियो केमा आएको थियो उसलाई पनि थाहा भएन कि होइन, मैले हेरेको थिइनँ। तर त्यति हो, मैले गर्न जस राम्रोसँग चाहिँ मैले उ चाहिँ गरिनँ होइन। त्यो गर्ने बित्तिकै मैले मोबाइल उसको अफ गरिदिएँ कि।
एउटा यौवन अवस्थामा तपाईँले जुन हेर्नुभएको छ यो उमेरमा त त्यो त्यतिखेर तपाईँको त्यस्तो डरले अथवा त्यो सट्ट हेरेर आँखा चिम्मे गरेर दिइहाल्नुभयो, तर त्यो बेलुका गइसकेपछि त्यो महसुस भयो कि भएन तपाईँलाई? त्यस्तो त्यो हेर्दाखेरि कस्तो अचम्म भयो त टाइपको केही भयो कि तपाईँ फिल आयो कि आएन?
होइन होइन, भएको थियो है कस्तो। अनि होइन त्यो साथी फेरि एकदम सोझो थियो नि त होइन, मेरो साथी एकदम सोझो। अनि मैले चाहिँ कस्तो उनै के मैले अब सोचेकै थिइनँ कि उसको मोबाइलमा त्यस्तो छ भनेर। अनि मैले अब उसको झुकेर हो कि अरूले पनि माग्छ भनेर झुकेर हो कि भनेर मैले भनौँ कि जस्तो लागेको थियो, फेरि मैले भनिनँ है। अनि मैले अब सोचेँ अब कुनैले अब मेसेन्जरमा क्या के केमा उ गरिदियो होला भनेर मैले सोचेँ, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो हेरेको छुइनँ।
त्यो पहिलो तपाईँको हेर त्यसपछि हेर्नुभएको छैन भनेपछि।
छैन, हेर्ने फुर्सद पनि छैन होइन, हेर्दिनँ पनि।
अनि जस्तो अब रातिको समयमा यहाँले सुत्दाखेरि कस्तो लुगा लगाएर सुत्नुहुन्छ?
होइन अब कस्तो लुगा भने अब
हुन्छ नि आफ्नो तरिका हुन्छ नि, विशेष गरी अब कोही त नलाएर पनि सुत्छन् अरे होइन?
होइन होइन, म चाहिँ त्यस्तो छुइनँ होइन। अब कोही बेला फ्यामिलीहरूसँग सुत्नुपर्छ होइन, अब एक्लै पनि जहिले तहिले पनि हुँदैन। अब कोही नाइटीहरू नै प्रायः लाउँछु, नाइट।
जस्तो अब यो सँगसँगै तपाईँ मानिलिउँ तपाईँ आजको दिन केटी हुन्छ, भोलि सुतेर उठ्दाखेरि चाहिँ केटा हुनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ सर्वप्रथम?
के त्यस्तो त सम्भवै छैन नि।
होइन, यदि मानिलिउँ त्यस्तो भएछ भने तपाईँ राति सुतिराख्नु भएको छ, बिहान उठ्दाखेरि तपाईँ केटा हुनुभएछ, तपाईँको सबै अब लिङ्ग पनि परिवर्तन भयो भनौँ न, अब सबै एज अ केटाको हुनुपर्ने स्ट्रक्चर आयो। पहिलोचोटि झुकेर पर्न मुभी हेरेँ भन्नुभयो, धेरै पनि हेरिनँ भन्नुभयो। तपाईँ एक रात तपाईँ सुतिराख्नु भएको थियो अरे, तपाईँ त्यही अवस्थामा सुतिराख्नु भएको थियो, नाइट ड्रेस सुतिराख्नु भएको थियो।
हजुर।
भोलिपल्ट बिहान उठ्दाखेरि तपाईँ पुरुष हुनुभयो अरे। अब सुरुमा तपाईँ के चिज हेर्नुहुन्छ?
ओ गड, के हेर्नुहुन्छ होइन, अब के फेस पनि चेन्ज हुने हो कि?
सबै पुरुष भनेपछि त सबै परिवर्तनै भयो नि।
ओ गड, म फर्स्ट त नि अब ऐना हेरेपछि फेस त हेरिन्छ नि होइन, फेस हेर्छु फर्स्ट। अब पुरुष भयो भने झन् महिलाको माथि पुरुष भयो भने झन् मलाई राम्रो नि होइन, झन् अब केटी मान्छेलाई भने अब धेरै दुःख हुन्छ होइन, केटा मान्छे त सिर्फ हो।
हजुर,
मलाई त मन एकदम जस ठिक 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 लाग्छ।
भनेपछि अनि तपाईँले यस्तो पर्न मुभी हेर्नुभएको थियो, त्यो जुन चाहिँ हेर्दाखेरि केटा मान्छेको त्यस्तो देख्नुभएको छैन अहिलेसम्ममा?
हजुर।
केटा मान्छेको जस्तो देख
होइन, मैले त्यो मैले हेरिनँ होइन, अब मैले त्यो हेर्दै हेरिनँ नि त, त्यही भएर मैले हेरेको छु।
हजुर, त्यही मैले सोध्न खोजेको। जब तपाईँ बिहान भयो भने त्यो तपाईँले देख्नु पनि भएको थिएन, भएपछि सुरुमा बिहान उठेपछि चाहिँ के हेर्नुहुन्थ्यो भनेर मैले सोध्नु खोजेको।
म फेसै हेर्छु नि फर्स्ट,
त्यसै हेर्नुहुन्छ, त्योदेखि बाहेक अरू हेर्नु
फेसै हेर्छु। अब त्यो त असम्भव कुरा हो होइन, त्यही पनि अब भएर भने म फर्स्ट अगाडि फेस हेर्छु कि, अब केटाको केटीको फेसै हेर्छु फर्स्ट।
दिनमा कति अन्त जस्तो हप्तामा अथवा डेली तपाईँ नुहाउनुहुन्छ?
डेली भन्दा पनि जाडोमा त डेली त हुँदैन होइन,
हप्तामा एकचोटि नुहाउनुहुन्छ।
हप्तामा भन्दा पनि 2-3 दिन 2-3 दिनमा प्रायः।
नुहाउँदाखेरि पुरै लुगा खोलेर नुहाउनुहुन्छ अथवा के हुन्छ?
पुरै त पुरै पुरै होइन, पुरै त होइन, अब लाइन्छ नि
भनेपछि भित्र चिज लाउनै लाउनुहुन्छ।
एकदम एकदम।
आफू कहिलेकाहीँ ऐनामा अथवा नुहाउँदाखेरि त्यो आफ्नो नाङ्गो शरीर हेर्नुभएको छ?
छैन छैन,
छैन, कहिल्यै हेर्नुभएको छैन?
छैन, ऐना माथि हुन्छ आफू पनि।
आफ्नो शरीरै मजाले हेर्नुभएको छैन? होइन, नुहाउँदाखेरि हुन्छ नि कुनै बेला लुगा खोलिन्छ, फेरि चेन्ज गर्दाखेरि आफ्नो शरीरको सबभन्दा तपाईँलाई कुन चिज चाहिँ मनपर्छ?
छैन छैन। मलाई सबैभन्दा मेरो आँखा,
अरूले चाहिँ कुन?
अरूले पनि मलाई आँखै भन्छ।
हजुर,
तपाईँको आँखा राम्रो, मलाई पनि मनपर्छ आँखा होइन, अरूले पनि आँखै भन्छ प्रायःले।
जस्तो अहिलेको अवस्था, अहिलेको जेनेरेसनहरू, पुस्ताहरू होइन, 15-16 वर्षका केटाकेटीहरू लभमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने कुराहरू होइन, सेक्सका कुराहरू पनि अनुभव गरिरहेका हुन्छ, गरिसकेका हुन्छ धेरैले।
एकदम एकदम।
तपाईँ चाहिँ यति सोझो हुँदछ होइन, फेरि अब कलाकार रङ्गिन दुनियाँमा जान्छु भनिराख्नु भएको छ होइन, अनि यो अचम्म लागिरहेको छ क्या मलाई।
अब होइन होइन, अब होइन, अब म चाहिँ कि त त्यस्तो उसलाई त्यस्तो गर्नुलाई कि त स्टारै भइसक्नु भएको छ होइन, म त अब भर्खर स्ट्रगल गरेको मान्छे होइन, अब पछि के होला त्यो थाहा छैन, तर मेरो विचारमा चाहिँ लाग्छ होइन, अब नराम्रो काम गरेर जानु नपरोस् होइन। म चाहिँ अब भर्खर भर्खर सुरुवात गरेको, त्यही पनि त्यही भएर नि नथाहा भएको होला होइन, अब भर्खर म सुरुवात छु नि त।
तपाईँ साँच्चै भन्नुभएको त तपाईँको बोयफ्रेन्ड छ, बोयफ्रेन्ड छ त बोयफ्रेन्डमा हुनुहुन्न, प्रेममा पनि पर्नु भएको छैन अन्त भनेपछि तपाईँ
एकदम एकदम होइन, प्रेममा त परेको होइन, अहिले चाहिँ हाल चाहिँ छैन होइन, अहिले पछि त थियो, त्यही पनि धेरै भएन होइन, हल्का फुल्का थियो, अहिले छैन।
अहिलेसम्म भर्जिनै हुनुहुन्छ,
एकदम
त्यो पक्का हो?
पक्का।
अब जस्तो अब कलाकारिताको कुराकानी गरौँ, रमाइलो तपाईँको व्यक्तिगत जीवनमा कुराकानी गरियो होइन, तपाईँको कलाकारितामा आउने जुन रहर छ, सानोदेखि सङ्घर्ष पनि गरिराख्नु भएको छ, डान्सर पनि हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा बाहिर पनि जानुभएको छ, त्यहाँ पनि विभिन्न कामसँगै आफ्नो भएको कला ट्यालेन्ट पनि सो गर्नुभयो होइन। अब तपाईँमा चाहिँ के कलाकारिता मेरो चाहिँ यो छ, म भोलिका दिनहरूमा मेरो एउटा आफ्नो ट्यालेन्ट छ, भोलिका दिन म यहाँ पुग्छु भन्ने तपाईँमा आफ्नो के कन्फिडेन्स छ? तपाईँको कलाकारितामा तपाईँ यहाँसम्म पुग्ने केही तपाईँमा आफ्नो कन्फिडेन्स छ?
होइन, अब कस्तो भने कन्फिडेन्ट भन्दा पनि अब डान्सहरू पनि सिकेको हल्का फुल्का होइन, आउँछ त्यो पनि, एक्टिङ पनि सिकेँ हल्का फुल्का, त्यो पनि आउँछ। अनि अब म डान्स नै होला जस्तो लाग्छ, किनभने गोल्डन आइडलमा पनि सिलेक्ट भएँ होइन, अब दोस्रो ऊ हुँदैछ। अनि मैले विदेशमा पनि अब डान्सले नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। उता चाहिँ बङ्गाली, श्रीलङ्का र त्यहाँको त्यो के भन्छ ऊहरूमा भएको थियो कि, नेपाल, श्रीलङ्का र बङ्गलादेशको भएको थियो होइन डान्स, साउथ एसियन जो सबै ग्रुपको भएको थियो।
साउथ एसियन।
अनि नेपालबाट चाहिँ म एउटा लेडिज मात्रै थिएँ कि डान्स गर्ने, त्यही पनि नगर्ने, मैले सिकेको छैन, राम्रोसँग गरेको छैन, कसैले बुझ्दैन भनेर मैले गर्न लाएँ। अनि नेपाली डान्स अहिलेसम्म हामीले हेरेको छैन भन्ने थालेँ है। अनि ल नि त मैले न्यु इयरमा गरिदिन्छु भने, अनि ड्रेसेसहरू गरेँ। अनि त्यसपछि मैले जस्तो आउँछ त्यस्तै पर्फर्मेन्स, तर म फर्स्ट भएको थिएँ कि, तर उहाँहरूले खुसीले दिनुभएको हो कि होइन, अब मेरो नृत्य राम्रो भएर दिनुभएको त्यो चाहिँ मलाई थाहा भएन होइन, तर म फर्स्ट भएको थिएँ र गिफ्टहरू पनि पाएको थिएँ।
अब नयाँ आउने कलाकार जो अब आउँदै हुन्छ, सबै पनि सङ्घर्ष त गरिराख्नु भएको छ, कति गाह्रो रहेछ त, कति दुःख छ, कति पीडा छ यो कलाकारिताको लाइनमा सङ्घर्ष गरेर त्यो माथि सिँढीमा पुग्नलाई कति गाह्रो हुँदछ, सेयर गरिदिनुहोस् न।
कलाकारिता क्षेत्रमा पुग्न धेरै, मैले भनिहालेँ अघि नै होइन, कि त आफ्नोमा चाहिन्छ कि त पैसा चाहिन्छ होइन। धेरै गाह्रो छ। जे सोचेको भन्दा म यो स्टुडियोमा लगेर गएर नाच्छु गाउँछु होइन।
तपाईँले मलाई जस्टिफाई गरिदिनु भएन क्या, कि त रेखाको चल्छ कि देखाको चल्छ भन्नुहुन्छ, तपाईँले आफै बोल्नुभएको कुरा होइन भन्नुहुन्छ, तपाईँ फेरि देखाउने पनि होइन, मेरो आफ्नै ट्यालेन्टले म जान्छु भन्नुभयो, फेरि देखाउँछ पनि देखाउँदिनँ भन्ने कुरा गर्नुभयो, के बताइदिनुहोस् न।
मैले भनिहालेँ देखाएको रेखाको चल्छ कि देखाको चल्छ भन्नु खोजेको अब हुन्छ नि, देखाएको भनेर मैले अघि
भनेपछि देखाएको चल्छ भनेपछि तपाईँले पनि देखाउन खोज्नु भएको थियो, देखाउन आँट्नु भएको, देखाउने तर कम देखाउने।
होइन, देखाउन त पुरै होइन, मैले भनेको अब देखाउने तर समाजले पस्ने खालको भने मैले
ए भनेपछि समाजले तपाईँ टु पिससम्म मतलब देखाउन सक्नुहुन्छ।
टु पिसभन्दा वान पिसहरू, टु पिस होइन त्यो होइन, अब हुन्छ नि समाजले पस्ने खालको त अहिले त अहिलेको जेनेरेसनमा सर्ट मुभीहरू होइन, अब सबैले हेरिराख्नु भएको छ सर्ट मुभीहरू कस्तो कस्तो भएको छ होइन। अब हिन्दीहरूले पनि फ्लप खाने भइसक्यो नेपालबाट सर्ट मुभीहरू बनेको, सर्ट मुभीहरू पनि अफर त आएको छ। सर्ट मुभीहरूमा अब जस्तै होइन, अब त्यति साह्रो चाहिँ होइन। अब सर्ट मुभी त एकदम अब बनेको छ नि त, त्यही त समाज मान्छेले सन्देश दिने टाइपको बनाएको छ।
अवेरनेस, समाज परिवर्तन गर्नको लागि समाज सन्देश दिने टाइपको
त्यही त म अलिअलि त्यस्तै।
हुन्छ। हुन्छ, all in one Nepal TV जापान समाचार हेरेर बस्नुभएका तमाम दर्शकबिनलाई अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। यो युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नमस्कार। अनि यो युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि एक दुई शब्द मलाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अन्तमा तपाईँ भोलि हामी 5 वर्ष 10 वर्ष भेट्यौँ भने तपाईँलाई हामी कहाँ कुन स्थानमा देख्न सकिन्छ होला? कलाकारितामै हुनुहुन्छ अथवा अन्य क्षेत्र, यो क्षेत्रबाट पलायन हुनुहुन्छ, के हुनुहुन्छ? अन्तमा तपाईँको हामीले 10 वर्ष अथवा 5 वर्षपछि यहाँलाई भेट्यौँ भने यहाँको स्थान कहाँ हुनुहुन्छ? कलाकारितामै रहनुहुन्छ अथवा के हुन्छ बताइदिनुहोस्।
म कलाकारिता क्षेत्रमै हुन्छु होला लगभग। मेरो सङ्घर्ष होइन, मेरो उसले म माथि गएँ भने कलाकारिता क्षेत्रमै हुन्छु।
हुन्छ, धन्यवाद यहाँलाई आइदिनु भयो हामीलाई आफ्नो सङ्घर्षको बारेमा, कलाकारिताको बारेमा र आफ्नो जुन इच्छाको बारेमा, यहाँको व्यक्तिगत जीवनको बारेमा दर्शकलाई, तमाम दर्शकलाई जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।